ल्याउनमा मद्दत गर्ने नै छ। नानीहरूमा भएका फरक क्षमताको पहिचान र उनीहरूको रुचि अनुसारको विधा रोज्न पाउन् भन्ने उद्देश्यले खेलकुद, नृत्य, गायन, उसु, योगा जस्ता 20वटा क्लबहरू सञ्चालित छन्। हामीले पहिले मित्रता अनि मात्र प्रतिस्पर्धा, फ्रेन्डसिप फर्स्ट, कम्पिटिसन सेकेन्ड भन्ने आदर्श मार्गदर्शन बनाएका छौँ। यसले स्वच्छ प्रतिस्पर्धालाई अङ्गीकार गर्दछ र अरूको अस्तित्वलाई स्वीकार गर्न पनि सिकाउँदछ। नानीहरूलाई मुलुकका विविध सांस्कृतिक परम्परा, भाषा तथा भेषलाई सम्मान एवं माया गर्ने र सहअस्तित्वलाई स्वीकार गर्ने स्वच्छ समाजको निर्माण गर्न सिकाउने उद्देश्यले यस सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो। आगामी दिनहरूमा पनि विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखी विविध मौलिक सांस्कृतिक कार्यक्रमहरू अझ बढी मात्रामा सञ्चालन हुनेछन्, जसले हाम्रो मौलिक परम्पराको पुस्तान्तरणमा गुणात्मक सहयोग मिल्नेछ भन्ने आशा राख्दै हाम्रो निम्तोलाई स्वीकार गरी नानीहरूको प्रतिभा प्रस्तुतिलाई हौसला तथा प्रोत्साहन प्रदान गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।